उठाउनुभएको आवाज मैले आजभन्दा 15 वर्ष पहिलादेखि एक्लै एक्लै उठाएर हिँडेको पनि म स्मरण गराउन चाहन्छु। युवाले ल्याउँछ परिवर्तन, युवा हो देशको भविष्य, युवालाई दमन गर्नु हुँदैन भन्ने कुरा अहिले सबैले बुझेको छ, संसारले बुझ्यो। जेनजी पुस्ता जिन्दाबाद, जेनजी एकता जिन्दाबाद। जेनजी विद्यार्थीहरूले ध्यान राख्नु पर्यो। अब कुनै पनि कलेजमा कुनै पनि पार्टीको झन्डा देख्नु भएन।
यो चाहिँ हो।
हामी अहिले पूर्वाञ्चल क्याम्पस पुगेर आएको र पूर्वाञ्चल क्याम्पसमा विद्यार्थीहरूले सबै झन्डा फ्यालिदिइसके। हुन्छ झगडा आदि लफडा, विदेशी सुनामी खेल्ने बोल्ने खेलेको त्यति बेला। सुन सुन हर्क दाई, ट्युसन पढाउन नेताहरूलाई, बरु ट्युसन पढाएको पैसा दिन्छु म तिमीलाई, विकास कसरी गर्ने भनेर सिकाउनु नेताहरूलाई।
हेलो एभ्रिवान, सेवारो सेवा, राईको सेवा भन्नु पऱ्यो नि। अनि स्वागत छ तपाईँहरूलाई सुस्मिता होमसिंह राईको युट्युब च्यानलमा। अनि आज चाहिँ हामी भानुचोक जाँदैछौँ। यति नै। के के गर्छौँ, के पो भन्नुपर्छ, हेर्दै गर्नु होला। सुस्मिता राईले देखाउँदै गर्छ।
मेरो धेरै पछिको भिडियोमा ऊ आइसकेको छ, अनि तपाईँहरूले चिनिसकिहाल्नुभयो हाम्रो मुष्टिकलाज्यूलाई। अनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो टिम लिडर, ठ्याक्क जेनजीको एज, के भन्छ, अन्तिम स्टेजको एजवाला हाम्रो टिम लिडर हुनुहुन्छ।
अन्तिम स्टेज,
यता हेर्नु त दाजु, यहाँ त्यहाँ बस्नु। हाम्रो टिम लिडर उहाँ हुनुहुन्छ। ल अब यस्तो हो, जेनजीको बारेमा मलाई त्यति थाहा थिएन, र पनि मेरो चाहिँ आँखा सुनिरहेछ। अनि आजको दिनमा चाहिँ हामी के के गर्छौँ, गएर भान्चोकमा कस्तो छ यस्तो सट्ट देखाएर आउँछौँ होइन। भिडियोमा नदेखाए पनि हाम्रो त्यहाँनिर आएको हामीले हात खतरा लगाएको हुन्छौँ है त्यहाँ। ल
अत्याचार आक्रमण अपराध असमझदारी विकल्पविहीन विदेशी बे बन्छ भिखारी सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी बिगारी केटाकेटी भोको पेट रेटी सिपाही अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई बिताई रात कुटाई घाट खा।
गर्मीले
दुईटा किडनी फिर्ताले।
ल गर्नु न, भन्नु न, भन्नु न, भन्नु न लु।
के भन्नु?
अघि गर्नु।
केपी ओली चोर। हिजो कराएर घाँटी गइरहेछ। केपीको दुईटा किडनी फिर्ता दे।
शङ्ख नि पुग्दैछ, शङ्ख पुग्दैछ हेर न यहाँ। यहाँ चाहिँ के गरिरहेको छ?
अब म एउटा रिक्वेस्ट गर्न चाहन्छु। अब कुनै जेनजी भाइहरूलाई यहाँ धेरैलाई पालो पालो भयो, अब अन्त्य गरौँ बोल्नको लागि हामी नारा मात्रै लाउनेछौँ भाइ, पर्खन, नारा मात्रै लाउनेछौँ, नारा मात्रै लाउनेछौँ। हामीले धेरै भयो जेनजी भाइहरूको कुराहरू।
भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा, ज्यान धन आशावान निराश छन् फुलका थुङ्गा। झोपडी नसिब नहुने खोपडी चाहिँ रुन्छ दानमा रोपनी छ डोकोभरि हिरा मोती।
हुन्छ झगडा आदि लफडा, विदेशी सुनामी खेल्ने बोल्ने खेलेको त्यति बेला। सुन सुन हर्क दाई, ट्युसन पढाउन नेताहरूलाई, बरु ट्युसन पढाएको पैसा दिन्छु म तिमीलाई, विकास कसरी गर्ने भनेर सिकाउनु नेताहरूलाई। जेनजी विद्यार्थीहरूले ध्यान राख्नु पर्यो। अब कुनै पनि कलेजमा कुनै पनि पार्टीको झन्डा देख्नु भएन।
यो चाहिँ हो।
विद्यार्थीहरूले सबै झन्डा फ्यालिदिइसके। त्यसरी नै महेन्द्र क्याम्पस र हात्तीसार क्याम्पसमा पनि एउटा झन्डा पनि देख्नु भएन। यो राक्षसहरूलाई हामीले आफ्नो विद्यार्थीहरूको नजिक जानु दिने होइन।
एकछिन, एकछिन, ल। अब हामी र्यालीलाई नै बिस्तारै गरिरहेको छौँ र आगो लागि पनि जति पनि त्यो कमरेडहरू हामीले बालिरहेको छौँ त्यो नगरिदिनु होला है। सबैमा एउटा सादर अनुरोध है, हामी जेन्जीहरू अलिकति यो विषयमा पनि हामी संयमित भएर बस्नुपर्छ है। Everyone, please. हामी यहाँबाट र्याली जाने तयारीहरू गरिरहेको छौँ। एकचोटि सबैजनाले सुनिदिनु होला।
ल आउँछु आउँछु।
एकचोटि सबैजना सुनिदिनु होला, शान्त भएर। एकचोटि जेन्जीको तर्फबाट एकचोटि सुनिदिनु होला, एकचोटि प्लिज, एकचोटि सुनिदिनु होला, एकचोटि सबैले सुनिदिनु होला। होइन, कृपया कृपया एकैछिन सुनिदिनु होला। अब हामी हाम्रो जेन्जीले अहिलेसम्म चाहेको सबै कुराहरू पुरा भइसकेको छ। त्यस कारणले गर्दा हामी धरानलाई अब शान्त बनाइरहनको लागि, यो धरानलाई शान्त बनाइरहनको लागि हामी र्याली जाँदैछौँ। हाम्रो र्यालीको रुट हुनेछ यो धरानको भानु चोकबाट छाता चोक हुँदै चतरा लाइनबाट हामी पर हामी अब यो छाता चोकको बाटो हामी सबैजना र्यालीमा जानुपर्छ। हामी सबै शान्त हुनुपर्छ। अब हामी धरानलाई यो शान्तको परिचय दियौँ। त्यसरी झगडाहरू भए तर धरानमा केही पनि हुनु हुँदैन। हामी शान्त तरिकाले केही नगरिकन राम्रो तरिकाले उत्सव बनाउनुपर्छ। सबैजना र्यालीमा सहभागी भइदिनु होला। धन्यवाद।
र यहाँ हाम्रो जेन्जी भाइहरूले जुन निलो लुगा लगाएर भोलिन्टियरको काम गरिराख्नु भएको छ, उहाँहरूसँग लामबद्ध भएर र्यालीमा सहभागी भइदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। ल भाइ, हाम्रो यहाँ मेरो एउटा सपना छ धरानको लागि, आजदेखि 5 वर्षमा हामी धरानलाई सिलिकन भ्याली बनाउने हो, धरानलाई नेपालको सिलिकन भ्याली बनाउने हो।
Thank you, Gen Z. Congratulations.
जेन्जी पुस्ता जिन्दाबाद, जेन्जी एकता जिन्दाबाद, जेन्जी पुस्ता जिन्दाबाद।
आक्रमण अपराध असमझदारी विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई भिताई रात कुटाई घात खाई। अत्याचार आक्रमण अपराध असमझदारी विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई भिताई रात कुटाई घात खाई।
अब बन्ने सरकार युवाको नेतृत्वमा अन्तरिम सरकार हुनेछ। त्यसमा राजीनामा दिँदैन, कुनै मन्त्रीहरूले राजीनामा दिँदैन, कुनै सांसदले राजीनामा दिँदैन। यो भ्रष्टहरूले सुख पाउनेवाला छैन। र यो स्थानीय स्तरदेखि माथिल्लो निकायसम्म नेता मात्र होइन, कर्मचारी पनि कोटीले भ्रष्टाचार गरेर लुकाएको छ सम्पत्ति अगाडि नै आफूले सरेन्डर गरेर लुकाउनु हुन्छ। दोस्रो आउनुपर्छ, कसैसँग छ भने बोल्नु निकालेर सरेन्डर गर्नु, हामी माफ दिन सक्छौँ, त्यो हामी सोचौँला। तर हामीले दोस्रो निकायमा फेरि तिनीहरू के हुन्छन्, रहन्छन्, रहँदैनन्। नेपाली रहन्छन् कि मान्छेहरू पनि रहन्छन् कि रहँदैन, यो कसैको थाहा छैन। त्यस कारणले गर्दा हाम्रो यो आन्दोलनले अब हामी कस्तो भने अब आउने पुस्ताले भ्रष्टाचारी चाहेर गल्ती गरे होस्, छुटेर होस्, साँच्चीकै होस्, जानी जानी होस्, कसैलाई पनि छुट छैन। भ्रष्टाचार यदि कसैले गरेको छ।
भाइ बहिनीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु म।
अलिकति विगतको कुरा सम्झना आयो। जतिखेर म विकृतिको विरुद्धमा सिना मिचिँदाखेरि एमसिसी पास हुन खोज्दाखेरि यहाँनिर एक्लै आएर कराउँथेँ। आज धेरै दिन पछाडि फेरि मलाई कराउन मन लागेको छ। तथापि अघि भर्खर आएर म कराएको थिएँ। यहाँले सम्पूर्णलाई धन्यवाद छ। युवाले ल्याउँछ परिवर्तन, युवा हो देशको भविष्य। युवाले ल्याउँछ परिवर्तन, युवा हो देशको भविष्य। युवालाई दमन गर्नु हुँदैन भन्ने कुरा अहिले सबैले बुझेको छ, संसारले बुझ्यो। जति पनि तपाईँको छैन मन्त्री प्रधानमन्त्री भएर विभिन्न आदेश दिएर चाहिँ हत्या गरेको छ, यिनीहरूलाई चाहिँ राजीनामा दिएर अर्को सरकार परिवर्तन गर्नुसम्मको मात्र आन्दोलन हो भन्ने मैले बुझेको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा सरकार ढल्यो अनि अर्कोले फेरि तपाईँको छैन सरकार गठन गरेर फेरि त्यस चल्यो, त्यस्तो तरिकाले जानु हुँदैन। अब आमूल परिवर्तन ल्याउनुपर्छ। प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने राष्ट्रको कार्यकारी प्रमुख यो एजेन्डामा जानुपर्छ, अगाडि यो अगाडि जानुपर्छ। यो देशमा उत्पादन हुनुपर्छ, यो देशमा निर्माण हुनुपर्छ। हामी जस्ता युवाले जहिले पनि +2 पढिसकेपछि तपाईँको चाहिँ विदेश गएर पढ्नुपर्ने, उता काम गर्नुपर्ने दिनको अन्त्य गर्नुपर्छ अब हामीले। यदि त्यसो हो भनेदेखि आदरणीय युवा मित्रहरू, म धेरै कुरा यहाँ भनिरहन चाहन्न। म यहाँ बधाई ज्ञापन गर्न आएको छु, बधाई ज्ञापन गर्न आएको छु। यो देशको बारेमा 24 आवर्स 24/7 सोचिरहने मान्छेहरूमध्येको म हो एकजना। ती मान्छेहरू जो मान्छेहरूले निर्दोष छोराछोरीलाई चाहिँ नि दुश्मन सम्झेर गोली ताकी ताकी टाउकोमा हानेर चाहिँ नि हत्या गरेको छ, उनीहरूलाई खोजी खोजी दण्डित गर्नुपर्छ। यो देशमा भ्रष्टाचार विरुद्ध तपाईँहरूले उठाउनु भएको आवाज मैले आजभन्दा 15 वर्ष पहिलादेखि एक्लै एक्लै उठाएर हिँडेको पनि म स्मरण गराउन चाहन्छु। यसो भइरहँदाखेरि भ्रष्टाचारको तपाईँको चाहिँ सफा गर्नका लागि बिना स्रोतको सम्पत्ति जोड्नेहरूको सबै सम्पत्ति जफत गरेर तपाईँको जेलमा खोज्नुपर्छ, जेलमा खोज्नुपर्छ। अब यो पार्टी र त्यो पार्टी, यो र त्यो भन्न हामीले छोड्यो, न्याय हो या अन्याय हो, यति मात्रै नेपालीले बुझ्नुपर्छ भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, सबै देश, जय नेपाल। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद,
जेएनजीले जे गर्नु भएको छ नि, त्यो हरेक वार्डमा पनि प्रधानमन्त्री पैदा गर्नु भएको छ। आजदेखि हरेक वार्डमा प्रधानमन्त्री पैदा भएको छ। हरेक स्कुलले, हरेक विद्यार्थीले, हरेक वार्डले, हरेक मन्त्रीले, हरेक नेताले, हरेक प्रधानमन्त्रीले, हरेक राष्ट्रपतिले चिन्नुपर्छ कि यो देशमा अब जसरी विद्यार्थीलाई बढ्तीमा लगेर स्कुलको